कर्णाली अञ्चलका मुगु, जुम्ला, डोल्पा, हुम्ला, कालीकोट जिल्लामा परेको खडेरी पीडितलाई 30,000 क्विन्टल खाद्यान्न ढुवानी गर्नको लागि 10,23,82,000 रुपैयाँ सरकारबाट अनुदान उपलब्ध गराइएको थियो। जसमध्ये मुगु जिल्लाको लागि 7,000 क्विन्टल खाद्यान्न दिने बताइएको थियो। जिल्लाको गम लगायतका केही भागमा राहत खाद्यान्न वितरण गरिसकिएको छ, तर अझै धेरै पीडितहरूलाई राहत वितरण हुन बाँकी रहेकोले खाद्यान्नले संस्थानको गोदाम भरिएर राख्ने ठाउँ समेत अभाव भएको नेपाल खाद्य संस्थान शाखा कार्यालय मुगुले जनाएको छ। खाद्यान्न ढुवानीको जिम्मा लिएको हिमाल ढुवानी सेवाका हिमाल टमटाले बाँकी खाद्यान्न जिल्लामा पुर्याउन सकेका छैनन्। राहतका लागि यति बेला पीडितहरू जिल्ला सदरमुकाम धाउने गरेका छन्। जिबिसले कामको अनुगमन गरी प्रतिवेदन जिल्ला खाद्यान्न संस्थान मुगुमा नपुर्याएको कारण खाद्यान्न वितरण गर्न नसकेको संस्थानका सूचना अधिकारी कर्ण रावलले बताउनुभयो।
सुर्खेतबाट यहाँ यो जिल्लामा आइराखेको छ। त्यसमा चाहिँ यो गमबडीमा 700 क्विन्टल पुगिसकेको छ र गोदाम भरेर अब हामीले वितरण गर्न सकेका छैनौँ। अर्को चाहिँ यो राहतको खाद्यान्न चाहिँ गाविसले काम सम्पन्न गरिसकेको, तर प्राविधिकबाट रिपोर्ट नआएर सम्पन्नको कागजात नआएर हामीले बाँड्नलाई ढिलाइ भएको छ। यदि त्यो आयो भने हामी तुरन्तै चाहिँ भुक्तानी गर्न सक्नेछौँ।
कामका लागि खाद्यान्न कार्यक्रम भएको हुँदा केही गाविसमा काम भए पनि धेरै गाविसमा काम नभएको पाइएकोले समस्या देखिएको प्रमुख जिल्ला अधिकारी केशवराज शर्माले बताउनुभयो। त्यसैले जिबिसले अनुगमन गरी प्रतिवेदनको आधारमा खाद्यान्न वितरण गरिने उहाँले जानकारी दिनुभयो। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।